तेरे साथ साथ ऐसा
ल्याइदेऊ है यस्तै धेरै ल्याऊ धेरै।
आया है, चांद तेरी रोशनी का हल्का सा एक साया है, तेरी नजरों ने दिल का।
अरे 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 नजाम अरे। Hello guys, welcome back to my YouTube channel Golu Sanju vlog. यो चाहिँ मेरो न्यू भिडियो। के भन्छ, मलाई यस्तो झ्याउ लागिरहेछ नि, मैले 4 बज्यो भर्खर उठेँ भनौँ, अनि कस्तो आँखा नि कस्तो कस्तो देखिरहेछ होला। सो मलाई आज धेरै गाह्रो भइरहेको थियो, त्यही भएर चाहिँ म बिहानदेखि सुत्या सुतै भएको थिएँ। मतलब बिहान उठेँ, नुहाएँ, पानी सानी भरेँ, अनि त्यसपछि सुतेँ, त्यसपछि सुत्या सुतै भएको थिएँ। तर अब युट्युब नयाँ नयाँ च्यानल खोलेछु, सो अब भिडियो चाहिँ सधैँ पोस्ट गर्नुपर्छ भन्छन्। राम्रोसँग एडिट गर्न पनि आउँदैन, त्यसमाथि क्यामेराको क्वालिटी यस्तो यस्तो छ गाइस। अब चाहिँ मैले केही पनि काम गरेको छैन है, रुमहरू पनि त्यत्तिकै छ, केही मिलाएको पनि छैन। त्यस्तै यताको सामान उता, उताको सामान यता पुगेछ। अनि त्यसपछि भाँडा पनि यत्रो धेरै टन्न थुपारेर राखेछ क्या, त्यो धुने। अनि त्यसपछि फर्स्टमा चाहिँ म अब हाम्रो यहाँ आन्टीले यस्तो मिठो चटपटी बनाउनुहुन्छ कि नै के भनौँ, म 20 रुपियाँको जहिले खान्छु है, 20 रुपियाँकै खान्छु जहिले, धेरै पनि यस्तो मिठो सबै थोक हालेको दिनुहुन्छ भने 20 रुपियाँमा यस्तो मिठो, फेरि यति यति दिनुहुन्छ क्या, 50मा आउने यति चाहिँ 20मा दिइहाल्नुहुन्छ भने आन्टीले। अब त्यो खाने हो, अनि त्यसपछि भाँडासाँडा धुने हो। अनि आजको चाहिँ भिडियोमा मैले चाहिँ सोचिरहेको थिएँ दिउँसो के बनाम के बनाम, अब दिनभरि कतै जान पनि पाएन नि त। अनि त्यसपछि म छतमा जान्छु, अनि त्यसपछि मेरो भिडियो हेर्दै जानु, अब के के हुन्छ, म के के भन्ने छु। चाहिँ धेरै रुपियाँ लगेर जान्न, 20 रुपियाँ त्यो पनि यस्तो च्याट्टै छ, लिनुहुन्छ कि नै। अब चाहिँ जान लागेको म चटपटे बनाइदिनु भन्न, यस्तो मिठो बनाउनुहुन्छ कि नै, पुरै छोड्यौँ भने मलाई चाहिँ, म चाहिँ बाहिरको यस्तो चटपटेहरू धेरै खान्न नि त, म आफ्नै हातले बनाउने हो नि, त्यसपछि खाने हो। तर आन्टीको चाहिँ म खान्छु। सो गाइस, म चाहिँ पैसा दिएर आइसकेँ, किनकि आन्टीले मलाई म जहिले नि लिएर आउने होइन, पैसा दिएर आउँछु अनि त्यसपछि नत्र पछि दिन्छु। तर आज चाहिँ फर्स्टमा मैले दिएँ, त्यहाँनिर धेरै मान्छेहरू थिए, फेरि मलाई मान्छेहरू भएपछि यस्तो कि त साथी हुनुपर्छ है आफ्नो, नत्र भिडियो बनाउन यस्तो लाज लाग्छ। सो अब म चाहिँ भाँडा धुन्छु, अनि भाँडा धोएपछि त्यसपछि चटपटे खान्छु, अनि त्यसपछि मेरो भिडियो फेरि कन्टिन्यू हुन्छ। म चाहिँ अहिले चटपटी लिएर आइसकेँ, किनकि आज आन्टी चाहिँ अलिक बिजी हुनुहुन्थ्यो, अनि म फेरि भाँडा धोएर आएँ। अनि भाँडा धुनुभन्दा अगाडि आन्टीलाई भनेको थिएँ नि त।
चल्छ क्या। अनि अब अहिले भू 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 भुक्छ। अनि म माथि जान्छु अनि त्यसपछि भिडियो बनाउँछु। आइयो आइयो ओ ले लो ले लो ले लो ल यस्तो ज्ञानी छ। देऊ मलाई, देऊ। आऊ माथि, माथि आऊ, माथि जाने, माथि। ओहो काठमाडौँ आऊ, यता आऊ, यस्तो चल्छ। लुफु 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 हेर त, यी हेर्नु यस्तो झर्छ है। अनि यसलाई यस्तो काखमा लिएपछि झन् कस्तो होला त, कति रौँ आउँछन् होला, त्यसो मलाई मात्रै थाहा छ। अरे रे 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 रे, मलाई उसलाई लुफीलाई देखेर एउटा याद आयो के, म टिकटकमा देखेको। लुफी हेर त, छोरो न एकछिन, नचल न नचल न, यो हेर, यसलाई सुँग सुँग यसलाई। अनि गाउँ गाउँमा बाटो बाटोमा गएर यस्तो बटुलेर ल्याएर मलाई देऊ। यसलाई सुँग, अनि यसलाई सुँग राम्रोसँग सुँग त, सुँग त, सुँग त, सुँग्यो। अनि ए अनि अब यता म आज दिनभरि सुतेँ। अनि अर्को दिन त अब यताउता गइरहेको छु नि त। अनि त्यसपछि थाहा भयो क्या, अस्ति अस्ति चाहिँ इक्जाम हुँदा त पढिन्थ्यो, यत्तिको बोर हुँदैन थियो। आज चाहिँ दिउँसो सुतेर यस्तो बिरामी जस्तो भयो है, बिरामी जस्तो पनि फिल भइरहेछ। अनि त्यसपछि यस्तो बोर भयो भने पहिला चाहिँ हामीहरू के गाउँमा हुँदाखेरि काम कति गर्नु पर्थ्यो नि त। अनि त्यसपछि के सोच्थ्यौँ थाहा छ, बिरामी भइदिया भए, सुतिराख्न पा भए अरूको बच्चा जस्तै कस्तो आनन्द हुन्थ्यो भन्थ्यौँ। तर हाम्रो घर त्यस्तो विधि त काम हुन्थेन। तर मामा घर गए बेला चाहिँ यताउति यी कपालै कपाल यसको यताउति घाँस काट्न जाने, अनि त्यसपछि घाँस काट्न जाने, अनि त्यस्तै काम गर्नु पर्थ्यो नि त। अब खानासाना पकाउनु पर्थ्यो घरमा, मम्मी हुनुहुन्थेन, मम्मी चाहिँ काममा गइहाल्नुहुन्थ्यो पहिल्यैबाट, बहिनीहरूलाई अनि मलाई छोडेर काममा गइहाल्नुहुन्थ्यो। अब घरमा काम कमाउने मान्छे पनि कोही पनि थिएन कि नि, बाबा पनि उतै काम गर्नुहुन्थ्यो। अनि त्यसपछि बाबाको स्यालेरी नपुग्ने, अनि त्यसपछि मम्मी पनि काम गर्न जानुहुन्थ्यो। अनि त्यसपछि त्यस्तो काम गर्नु परेपछि चाहिँ म के भन्थेँ, सुत्न पाएको भए त, सुत्न मात्रै पा भए त कति आनन्द हुन्थ्यो है, अरूको बच्चा जस्तै म पनि सुत्थेँ। अनि त्यसपछि बिरामी भइदिए भए सुते सुते गर्थेँ होला जस्तो हुन्थ्यो क्या। तर आज चाहिँ यस्तो दिनभरि एक्लै रुममा भएपछि त कस्तो झ्याउ भने, कति झ्याउ लाग्छ, कति झ्याउ लाग्छ, म पुरै छोडिदिउँ। मलाई यस्तो गाउँको याद आउँछ नि यता यो काठमाडौँमा मलाई त पहिल्यैबाट मन पर्दैन, खासै खासै पहिल्यैबाट मन पर्दैन। सो त्यही हो, आज मलाई त्यही याद आइदिएर क्या। त्यो चाहिँ भइन्जेल मात्रै हो क्या, त्यो नभइन्जेल मात्रै हो, भयो भने त आफूलाई नि झ्याउ लाग्ने रहेछ। आज दिनभरि यस्तो रुममा बसेको कस्तो झ्याउ, कस्तो बोर भयो नि म, के भनिदिउँ कुरै छोडिदिउँ। यस्तो कपालै कपाली हेर्नु त मेरो हातभरि, ए भगवान्। यो चाहिँ एउटा ब्रसले फाल्नुपर्छ। यो चाहिँ यो सिङ्गल ट्री हो है। आजभोलि चाहिँ कस्तो राम्रो, ऊ पहिला यो जम्पिङ जस्तो थिएन नि त, अब चाहिँ यस्तो राम्रो बनाएर रहेछ। म पनि गएको थिएन, अस्ति बिहान गएको, राम्रोसँग घुम्न नि पाएन। अनि सो घुम्न आउनु होला, घुम्न जान मन त लाग्छ, हिँड्ने रहेछ, तर के गर्ने अब झ्याउ लाग्छ एक्लै पनि कति जानु घुम्न। चल्न जति चल्यो, अब जाने होइन, अब म जान्छु तल। यस्तो चल्या चलै गर्छ। तर के सुरु सुरुमा चाहिँ भिडियो बनाउँदाखेरि यस्तो लाज लाग्ने रहेछ। अनि त्यसपछि मलाई चाहिँ मेरो भिडियो कति भ्युज आयो, अनि त्यसपछि कति सब्सक्राइबर भए, त्यस्तो मात्रै हुन्छ भने क्या आजभोलि दिनभरि त्यही। अब पढ्न गएको भए, कलेजमा गएको भए त त्यस्तो हुन्थेन होला, मोबाइल पनि चलाउँदैन थियो होला। अनि त्यसपछि त्यही हुन्छ, काम पाएको भए पनि त्यस्तो हुँदैन थियो होला। आजभोलि चाहिँ त्यही हुन्छ, मेरो भिडियोमा कति सब्सक्राइब आयो, कति लाइक आयो, सुरु सुरुमा चाहिँ त्यस्तो हुने रहेछ। अनि कसैले अब भिडियो बनाउँदाखेरि हेऱ्यो भने चाहिँ पनि कस्तो लाज लाग्ने रहेछ भने। एकछिन बसौँ अनि जाऊँ है, एकछिन बस्ने अनि जाने रे, एकछिन बस्ने अनि जाने होइन, जाने हो। तिमीले गर्दा हेर हेर यहाँ हेर हेर, पहिला यस्तो भयो भने उसँग चल्दा चल्दै यो सब तिमीले गर्दा हो। हेर यहाँ, हेर यहाँ, यहाँ देखिरहेको छौ, अझै अझै म त चल्दैन भए, अब चाहिँ चल्दैन हो। Bye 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 bye, म तल जान लागेको। त्यति माया त बरु के मान्छेले गर्दैनन् होला के, बरु जनावरहरूलाई आफूले माया गर्यो भने त्योभन्दा पनि बढी माया पाइन्छ क्या। म त त्यही भन्छु, हाम्रो लुसी पनि छ है गाउँको, यस्तो माया गर्छ नि, जाने बित्तिकै देख्यो भने यस्तो गर्छ नि। यहाँको लुफी पनि त्यस्तै हो। त्यही अब साथी छैन, एक्लै बनाउने, यो गर्ने त्यो गर्ने, त्यस्तै त होला भ्लग भन्ने सोध्छु म चाहिँ। अब कस्तो हुन्छ मलाई नि राम्रोसँग थाहा छैन। त्यही हो गाइज, हेर्दै जानु होला।
चेक गरौँ न यसो के क्रिम सुट गर्दो रहेछ मेरो फेसले भने मलाई पनि राम्रो हुन मन लाग्छ नि हौ। यस्तो काली कलौठी छु, अलिअलि केही यसो लगाएको भए त। आजको भ्लग चाहिँ यस्तै भयो। So guys, like comment subscribe गरिदिनु होला, गर्न चाहिँ नबिर्सिनु होला। Tata, bye bye.